सरकारको निर्देशनपछि विद्युत प्राधिकरणद्वारा उद्योगहरुमा काटिएको बिजुलीको लाइन जोड्न सुरु। जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै थप निर्णय लिने उल्लेख। बैंकिङ क्षेत्रको निक्षेप संकलन तथा कर्जा प्रवाहमा क्रमशः सुधार। 5 महिनामा 2 खर्ब 63 अर्ब निक्षेप संकलन हुँदा 1 खर्ब 10 अर्बको कर्जा विस्तार। र आउँदो माघको तेस्रो साता हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। नयाँ विधेयक नल्याउँदा अधिवेशनले विशेषै नपाउने सम्भावना। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको निर्देशनपछि नेपाल विद्युत प्राधिकरणले उद्योगहरुमा काटिएको बिजुलीको लाइन जोड्न सुरु गरेको छ। शुक्रबार बिहान बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले लाइन काटिएका डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको महसुल बक्यौता भएका ग्राहकहरूको विद्युत लाइन जोडिदिने निर्णय गरेको हो। यसअघि मन्त्रिपरिषदको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको विवाद छानबिन गर्न जाँचबुझ आयोग गठन गर्दै तत्कालका लागि समेत लाइन काटिएका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। सोही निर्देशनको कार्यान्वयन गर्दै प्राधिकरणले सरकारले गठन गरेको जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई सरकारबाट निर्णय नभइन्जेलसम्मका लागि उद्योगहरूमा बिजुलीको लाइन जोडिदिने निर्णय गरेको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6 पुसदेखि उद्योगहरूको लाइन काट्न सुरु गरेको थियो। प्राधिकरणले 4 चरणमा गरी 24वटा उद्योगहरूको लाइन काटेको थियो। त्यस विरुद्ध उद्योग सञ्चालक र मजदुरहरू विरोध प्रदर्शनमा समेत उत्रिएका थिए। त्यसमध्ये हिमाल आइरन एन्ड स्टिलले बक्यौता बापत पहिलो किस्ता तिरेर लाइन जोडेको थियो। प्राधिकरणका अनुसार 61वटा उद्योगहरूको 22 अर्ब 24 करोड रुपियाँ बक्यौता छ। उद्योगी व्यवसायीहरूले भने यो विवादित विषय भएको भन्दै महसुल नतिर्ने अडान राख्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन तथा कर्जा प्रवाहमा क्रमशः सुधार हुँदै गएको छ। गत आर्थिक वर्षको मङ्सिर महिनासम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निक्षेप सङ्कलन तथा कर्जा प्रवाहमा सुधार आएको हो। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको मङ्सिरसम्ममा बैंक तथा वित्तीय संस्थामा निक्षेप 2 खर्ब 63 अर्ब 72 करोड अर्थात् 4.6 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 1 खर्ब 11 अर्ब 15 करोड अर्थात् 2.2 प्रतिशतले बढेको थियो। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1 खर्ब 10 अर्ब 6 करोड अर्थात् 2.3 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 73 अर्ब 30 करोड 1.6 प्रतिशतले बढेको मात्रै थियो। वार्षिक बिन्दुगत आधारमा 2080 मङ्सिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 4.5 प्रतिशतले बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार मुलुकको अर्थतन्त्रमा मुख्य आधार रेमिटेन्सको टेको पनि झन बलियो बन्दै गएको छ। आर्थिक वर्ष 2080-81को 5 महिनामा विप्रेषण आप्रवाह रेमिटेन्स 27.6 प्रतिशतले बढेर 6 खर्ब 13 अर्ब 25 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 23 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 24.5 प्रतिशतले वृद्धि भई 4 अर्ब 62 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.1 प्रतिशतले बढेको थियो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको मङ्सिरमा महँगी पनि उल्लेख्य घटेको छ। मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.95% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.38% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.10% र गैरखाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.84% छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा अघिल्लो वर्षको सोही महिनाको तुलनामा घिउ तथा तेल, तरकारी र मासु तथा माछा उपसमूहमा रहेका वस्तुहरूको मूल्यमा कमी आएको छ। यसैगरी आयल निगमले पेट्रोलियम पदार्थको मूल्य दुई पटक घटाएको तथा 2080 कार्तिकको तुलनामा मङ्सिरमा तरकारी, फलफुल, मरमसला, चिनी जस्ता वस्तुको मूल्यमा कमी आएकाले मुद्रास्फीतिमा कम चाप पर्न गएको राष्ट्र बैंकको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
सरकारको अध्ययन र अनुसन्धानले मात्रै कृषि क्षेत्रको विकास अपेक्षित ढङ्गले अघि बढ्न नसकेको उल्लेख गर्दै उहाँले त्यसका लागि निजी क्षेत्रले पनि सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। शुक्रबार ललितपुरमा आयोजित राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै सभामुख घिमिरेले कृषि सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लगानी बढाउन र युवाहरूलाई सो पेसामा आकर्षित गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले कुनै बेला कृषिमा आत्मनिर्भर भएको नेपाल आज विदेशीको भर पर्नुपर्ने अवस्था आउनु दुखद भएको उल्लेख गर्दै त्यस्तो हुन नदिनका लागि कृषि उत्पादनको वृद्धिका लागि आधुनिकीकरणमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रको बजारीकरणका लागि नेपालले रैथाने प्रजातिका कृषि उत्पादनमा लाग्नुपर्नेमा पनि जोड दिनुभयो।
आज हामी खाद्यान्नमा आत्मनिर्भर भएको मुलुक, हिजो सुरु सुरुका दिनहरूमा त हाम्रो खाद्यान्न नै निर्यात गरेर आय आर्जन गर्ने र अन्य औद्योगिक वस्तुहरू त्यसको आम्दानीबाट प्राप्त गर्ने मुलुक आज हामी विदेशीहरूको भर पर्नुपर्ने एउटा निकै प्रतिकूल परिस्थिति आइरहेको छ। अहिले पनि हामी कृषि प्रधान देशका जनताहरू हौँ, तर हाम्रो कृषि अहिले विदेशमाथि निर्भर हुन पुगिरहेको छ। यो संस्था स्थापना भइसकेपछि हाम्रा रैथाने प्रजातिहरू खास गरी कृषि क्षेत्रमा के के हुन्, तिनीहरूलाई हाम्रो सन्दर्भमा उत्पादकत्व वृद्धि गर्नको लागि चाहिने तत्त्वहरू के हो, त्यो तत्त्वहरू उत्पादन गर्ने अथवा त्यसको बजारीकरण गर्ने र त्यसलाई उपलब्ध गराएर सबै किसानहरूलाई त्यो चिजको उत्पादन गर्न प्रेरित गर्ने कामहरू कसरी गर्न सकिन्छ, यो निश्चय पनि एउटा राज्यले, त्यसमा पनि कृषि मन्त्रालयले, त्यसको पनि खास विभागले लामो समयसम्म अध्ययन अनुसन्धान र यसलाई बजारीकरणको लागि कोसिस गर्दाखेरि पनि हामीलाई चाहिएको मात्राबाट यसको प्रगति गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ।
सभामुख घिमिरेले युवाहरूलाई वैज्ञानिक ढङ्गबाट कृषि पेसामा आउनका लागि प्रेरित हुने खालका गतिविधिलाई बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउनु भएको छ। जनता एग्रो र झापाको कन्काई नगरपालिकाबीच अर्ग्यानिक व्यवसायिक कृषिका माध्यमबाट उचित मूल्य र बजार प्रवर्धनको लागि सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड र कन्काई नगरपालिकाबीच व्यावसायिक कृषिका माध्यमबाट उचित मूल्य र बजार प्रवर्धन गर्ने गरी सम्झौता भएको हो। सम्झौता पत्रमा जनता एग्रोको तर्फबाट अध्यक्ष पवन कुमार गोल्यान र कन्काई नगरपालिकाको तर्फबाट नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले हस्ताक्षर गर्नुभयो। सम्झौतासँगै कन्काई नगरपालिकाका स्थानीय किसानले व्यावसायिक कृषिलाई अगाडि बढाउन आवश्यक तालिम, बिउ बिरुवा तथा प्राङ्गारिक मल, कीटनाशक औषधि र उत्पादन खरिद बिक्रीसम्मको व्यवस्था जनता एग्रो एन्ड फरेस्ट्रीले गर्ने भएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै जनता एग्रोका अध्यक्ष पवन कुमार गोल्यानले कन्काई नगरपालिकाका किसानले उत्पादनको उचित मूल्य र बजार पाउने विश्वास रहेको बताउनुभयो। उहाँले जनता एग्रोले जग्गा बाँझो राखेर युवाहरू विदेश पलायन हुनुपर्ने अवस्थाको अन्त्यको लागि व्यावसायिक कृषि खेतीदेखि विक्रेतासम्म गुणात्मक उत्पादन र आपूर्ति प्रणालीको विकास गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय तहहरूसँग सम्झौता गरिरहेको बताउनुभयो। अध्यक्ष गोल्यानले कन्काईका किसानहरूले एक बिघा जग्गामा खेती गरेर वार्षिक 50,000 कमाउन नसक्ने अवस्था रहेको भन्दै आफूहरूले 5 वर्षमा 5 लाख आम्दानी गर्न सक्ने बनाउने प्रतिबद्धता पनि जनाउनुभयो।
हामीले गर्न खोजेको हाम्रा अन्नदाताहरूलाई यो बाँझो जग्गा राखेर विदेशमा पठाएर बाक्सामा प्याक गरेर ल्याउने काम चाहिँ रोकिनु पर्यो। र अर्कोतिर जुन क्यान्सरको जुन एकदमै घतलाग्दो रोग, अस्ति मेयर साहबले भन्नुभयो हरेक महिना चाहिँ हाम्रोमा 10वटा जति केसेसहरू आइराखेको छ क्यान्सरको, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामी सहकार्य गर्नुपर्छ। त्यसको सँगसँगै उहाँहरूको इन्कमलाई एकदमै बढाउनु आवश्यक छ। यो अहिले मैले हेरेको, अब मेरो यदि फिगर गलत छ भने यहाँ मेयर साहब र यहाँहरूले बोल्दाखेरि सच्याउनु होला। मलाई लाग्छ किसानले एक बिघाबाट झापामा 50,000 भन्दा बढी वर्षभरिको कमाउन सक्दैन। त्यसलाई चाहिँ हामी दोस्रो वर्षमा 2 लाख र घटीमा पनि 2 लाख र 5 वर्षमा घटीमा पनि 5 लाख मेहनत गर्नेले योभन्दा धेरै बढी पनि कमाउन सक्छ।
कार्यक्रममा कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले जनता एग्रोसँगको सम्झौताले कन्काई नगरपालिकाभित्र कृषि उत्पादन र उद्यमका क्षेत्रमा क्रियाशील उद्यमी तथा नवउद्यमीहरूलाई अवसरको ढोका खुलेको विश्वास व्यक्त गर्नुभयो।
हामीले निश्चित रूपमा हाम्रो काम गर्ने कुराहरू सजिलो छैन, अत्यन्त अप्ठ्यारो छ। किनभने हाम्रो मान्छे अहिले रोपो अहिले फलोस् भन्ने खालको चाहिँ हाम्रो चाहिँ मानसिकता छ हामीसँग। सानो केही कुराहरू चाहिँ मतलब त्यो कुराहरूमा एउटा केही चुनौती आयो भने त्यो चुनौतीसँग सामना गर्ने होइन, चुनौतीको बिचमा चाहिँ अथवा कसैलाई घाउ भयो भने त्यो घाउमा चाहिँ अझ नुन छर्किने बानीहरू हाम्रो समाजमा त्यस्तो कुराहरू सिर्जना भइसकेको छ। तर समाज हाम्रो हो र हामीले यदि सही ढङ्गले काम गर्छौँ र हामीले एउटा चाहिँ दृढ सङ्कल्प बोकेका छौँ र एउटा चाहिँ राम्रो उद्देश्य बोकेका छौँ भने त्यो उद्देश्य सफल हुन्छ। अघि नै मैले भनिसकेँ, कन्काई नगरपालिकामा हामीले हिजो आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ देखेको सपना, त्यो सपना अहिले आएर पनि हामी पुरा गरिराखेका छौँ। त्यसै हुनाले मैले अघि भनेको कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, एमएम चिन्तयते कामम। हामीले चाहिँ इच्छा गरेको कुरालाई यदि हामीले चाहिँ गर्छौँ भन्ने खालको त्यो दृढता लियौँ भने त्यो कुराहरू निश्चित रूपमा हामी पुरा गर्न सक्छौँ।
जनता एग्रोले स्थानीय तहहरूसँग समन्वय र सहकार्य गर्दै अर्ग्यानिक कृषि उत्पादन वृद्धि गरी बजारीकरणका लागि पहल गरिरहेको छ। सरकारले नै स्थानीय तहहरूसँगको सहकार्यमा किसानहरूले उत्पादन गरेको कृषि सामग्रीलाई बजारीकरण गर्न आवश्यक छ। स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्ने बताएका छन्। शुक्रबार नेपाल स्काउटले आयोजना गरेको सुझाव सङ्कलन गोष्ठीमा बोल्दै स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले स्काउटमा राजनीतिक हस्तक्षेप भएमा स्काउटको लक्ष्य प्राप्तिमा अवरोध सिर्जना हुने भन्दै राजनीतिक हस्तक्षेप हुन दिनु नहुने बताए। उनीहरूले स्काउटमा राजनीतिक मान्छे आउनु नहुनेमा जोड दिएका छन्। साथै स्काउटको नयाँ नेतृत्व चयन चुनावी प्रक्रियाबाट निष्पक्ष रूपमा हुनुपर्ने समेत माग गरेका छन्।
यसमा चाहिँ हाम्रो स्काउट ब्याकग्राउन्डबाट आएको मान्छे को केसमा चाहिँ नि अलिकति होइन, जस्तै प्रमुख आयुक्तको विषयमा चाहिँ अरूले मनोनित गरिदिने भन्दा चाहिँ अलिकति अन्याय हुन्छ कि स्काउटभित्र चाहिँ, त्यसलाई चाहिँ अलिकति विचार गर्ने हो कि यही गर्नुपर्छ, मलाई थाहा छैन के गर्नुपर्छ, तर यसमा चाहिँ अलिकति लिगल एक्सपर्टहरूलाई हायर गरेर, अलिक विद्वानहरूलाई हायर गरेर यसमा चाहिँ अलिकति भोलिको दिनमा हाम्रो जुन मिसन भिजन छ यङ जेनेरेसनलाई अगाडि लिएर आउने एउटा हुन्छ नि जुन तरिकाले हामी जान खोज्दैछौँ त्यसमा चाहिँ नि कुनै बाधा नपरोस्, भोलिको दिनमा कुनै पनि पोलिटिकल हस्तक्षेप हाम्रो स्काउटमा नहोस्, सपोर्ट चाहिँ हामीलाई राजनीतिक सपोर्ट चाहिँ चाहिन्छ।
हामीले कुन ऐनलाई टेकेर निर्वाचन गर्दैछौँ? हामीले नेपाल स्काउट ऐन 2050 जुन चाहिँ संशोधन 2075 11 19मा भएको थियो, यदि यसलाई टेकेर हामीले गर्दैछौँ भने, यही ऐनलाई आधार मानेर गर्दैछौँ भने यो कार्य समितिको म्याद 2076 भदौ 18 गते नै सकिसकेको छ। किनभने 6 महिनाको म्याद हो, ऐन सकिएपछि, के अरे ऐन जारी भएपछि। यदि नयाँ ऐन आएको छ भने 6 महिनापछि गर्नुहोस्, पुरानो ऐन यसैलाई मान्ने हो भने 75 पछिबाट म्याद सुरु हुन्छ। त्यही भएर यो समितिले निर्वाचन गर्न पाउँछ कि पाउँदैन आफैमा प्रश्न छ। भन्नु होला यसको लागि अदालतमा मुद्दा चलिरहेको छ, प्रक्रियामा छ, तर तपाईँले अदालतको अर्डर हेर्नुभयो भने कुनै पनि तपाईँको अन्तरिम आदेश आएको छैन। त्यसमा चाहिँ छलफलको लागि बोलाउने भनिएको छ र त्यसमा के भनिएको छ भने कोभिड-19 को कारणले यो निर्वाचन हुन सकेन भनिएको छ। अब सम्झिनुहोस्, कोभिड-19 2076 साल माघ 9 गतेमा फर्स्ट कोभिड केस नेपालमा देखिएको थियो र नेपालमा निषेधाज्ञा लागू भएको 2077 साल वैशाख 15 गतेबाट हो, जुन महिना भनेको भदौबाट त्यो महिना धेरै लामो छ। त्यसकारण यो समितिले निर्वाचन गराउन सक्छ कि सक्दैन आफैमा प्रश्न छ।
जसरी अहिले यो चुनावलाई चाहिँ ग्रहण गरेर यसलाई चाहिँ सफल पार्न लागेको छ, यो कुरा कुनै पनि हालतमा हुनु पर्यो र सबै मान्छेको कुराहरू सुन्नु पर्यो। तर मुख्य कुरा भनेको अहिले तरुण दाइले भने जस्तो ऐनको कुराहरूलाई टेकेर चाहिँ हामीले सबै काम चाहिँ ऐनबाट नै गर्नुपर्छ। हाम्रो ऐन जे छ अहिले त्यो अनुसारको राजनीतिक कुराहरू जोडेका छन्, ती राजनीतिक मान्छेहरू आउनु भएन। त्यसै गरी उहाँले गरेका स्काउट लिडर हुने अथवा चुनावमा चुनिनलाई कुन खालको मान्छे आउने भन्ने खालको कुराहरू छन्, ती कुराहरू हुनु पर्यो। तर कुनै पनि बाहनामा हामी जति दिन लाग्छ बरु रात दिन बस्छौँ। हाम्रो यो टिम जो जो चाहिँ जिम्मेवार हुन्छ तिनीहरू बरु राति बस्न तयार छौँ, तर चुनाव चाहिँ सर्नु भएन कुनै पनि हालतमा।
स्काउट कर्मीहरूले स्काउटमा तत्काल निर्वाचनको खाँचो रहेको समेत बताएका छन्। सरकारले हिउँदे अधिवेशन आउँदो माघको तेस्रो साता बोलाउने तयारी गरेको छ। शुक्रबार ललितपुरमा राष्ट्रिय चलचित्र नीति 2071 र चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026लाई प्रतिस्थापन गर्ने गरी तर्जुमा हुँदै गरेको नयाँ नीति र विधेयकको मस्यौदाबारे भएको छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको खुलासा गर्नुभएको हो। पुसदेखि चैतसम्म 4 महिना हिउँदे अधिवेशन समय मानिन्छ, तर सरकारले यस अवधिमा नयाँ विधेयक ल्याउन सकेको छैन। संसदीय समितिमा रहेका विधेयकलाई पनि समितिहरूले अघि बढाएका छैनन्। यस्तो अवस्थाले विधेयक अधिवेशनका रूपमा रहेको हिउँदे अधिवेशनमा बिजनेस नपाएर बैठक स्थगित गर्नुपर्ने अवस्था आउने सम्भावना देखिँदै आएको छ। कार्यक्रमको अवसरमा सञ्चार मन्त्री शर्माले आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी ऐन तयारी गरिरहेको बताउनुभयो। उहाँले नेपाली चलचित्रलाई राम्रो बनाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएकाले चलचित्रको गुणस्तरीयतामा ध्यान दिन सुझाव पनि दिनुभयो।
अहिले हामीले अर्थमा र कानुनमा सैद्धान्तिक स्वीकृतिको निम्ति पत्र पठाइ नै सकेका छौँ। पहिले नै त्यो स्वीकृति भएर आउने क्रम जारी छ, त्यो अब छिट्टै नै आउँछ र हामी अब चलचित्र अब आउने अधिवेशन सम्भवतः मलाई लाग्छ यो माघको 18-20 तिरबाट हाम्रो अधिवेशन सुरु हुन्छ, संसद अधिवेशन सुरु हुन्छ। संसद अधिवेशनमा पेश गर्ने गरेर हामीले यो चलचित्र सम्बन्धी ऐनलाई तयारी गरेर हामी त्यो पठाउने प्रक्रियामा छौँ, त्यो पठाउनेछौँ। र यसबाट मलाई के लाग्छ भने नेपालको चलचित्र क्षेत्रमा अहिले हामीले बनाउने कानुनले महत्त्वपूर्ण अर्थ राख्नेछ भन्ने मलाई लागिरहेको छ। हामीले अहिले एउटा प्रतिस्पर्धाको जमाना छ यो, हैन, हामी सबैसँग प्रतिस्पर्धा, विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली चलचित्रको आफ्नै खालको एउटा विकास र निर्माण गरेर अगाडि बढाउनु पर्नेछ र विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्न योग्य हाम्रा चलचित्र बनाउनु पर्नेछ। र अहिले हामीलाई के समस्या हुन्छ भने बाहिरका चलचित्रहरू चल्छन्, हाम्रा चलचित्र चल्दैनन्। अनि हाम्रा नेपाली चलचित्र कर्मीहरू, नेपाली कलाकारहरू ठुलो समस्या र मारमा हुन्छन्। नेपाली चलचित्र निर्माताहरू, हल निर्माताहरू सबैजनाको समस्या हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यसकारण यो गर्नुलाई के गर्ने त? पहिलो कुरा त मलाई के लाग्छ भने पहिलो कुरा त हामीले क्वालिटीमै प्रतिस्पर्धा गर्ने हो।
सञ्चार मन्त्री शर्माले राज्यले पनि स्वदेशी चलचित्रको प्रवर्धनमा बढी ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल वादरीय कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय वादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताउनुभयो। उहाँले विश्व राजनीति, अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताउनुभयो। उहाँले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो, मोरङको बैदनापुर निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो।
मेरै पहलमा नेपाल सरकारको गत कार्तिकमा बसेको मन्त्री परिषदको बैठकले मूलपानी मैदान तल्लो र मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गर्ने निर्णय गरेको जानकारी तपाईहरूले पाइ नै सक्नु भएको छ। नेपालको इतिहासमा नै पहिलो पटक एकैसाथ तीनवटा खेल मैदानलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरिएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अब ती रङ्गशालाहरू निर्माण कार्यमा द्रुतता आउनेछ।
यस्तै प्रधानमन्त्री दाहालले देशको विकास र प्रगतिका निम्ति सुशासन समन्वय मध्ये खेलकुद क्षेत्र महत्त्वपूर्ण रहेको भन्दै आफ्नो तेस्रो कार्यकालमा खेलाडीहरूको वृद्धि, विकास र प्रोत्साहनलाई केन्द्रमा राखेर काम गर्दै आएको दावी समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको निर्देशनपछि विद्युत प्राधिकरणद्वारा उद्योगहरुमा काटिएको बिजुलीको लाइन जोड्न सुरु। जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै थप निर्णय लिने उल्लेख। बैंकिङ क्षेत्रको निक्षेप संकलन तथा कर्जा प्रवाहमा क्रमशः सुधार। 5 महिनामा 2 खर्ब 63 अर्ब निक्षेप संकलन हुँदा 1 खर्ब 10 अर्बको कर्जा विस्तार। र आउँदो माघको तेस्रो साता हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। नयाँ विधेयक नल्याउँदा अधिवेशनले विशेषै नपाउने सम्भावना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।